लोकसेवा संगम च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड ख एकाइ 6 शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्री। प्रश्न नम्बर 76, बालबालिकालाई वास्तविक घटना, परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयुक्त मानिन्छ? प्रश्न उत्तर, शैक्षिक भ्रमण, परियोजना, छलफल। यसको सही उत्तर ख शैक्षिक भ्रमण। प्रश्न नम्बर 77, विद्यार्थीको व्यक्तिगत समस्या पहिचान गरी व्यक्तिगत रुचि क्षमता समेतलाई ध्यान दिएर गरिने शिक्षणलाई के भनिन्छ? व्यक्तिगत शिक्षण, समस्या अध्ययन, बालकेन्द्रित विधि, बालमैत्री शिक्षण। यसको सही उत्तर क व्यक्तिगत शिक्षण। 78, ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? चार्ट, तालिका, चित्र, तस्बिर, वास्तविक वस्तु, प्राकृतिक वस्तु। यसको सही उत्तर ख चित्र, तस्बिर। 79, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? परियोजना विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि। यसको सही उत्तर ख समस्या समाधान विधि। 80, तलका मध्ये किलपेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? परियोजना विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि। यसको सही उत्तर क परियोजना विधि। 81, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? प्रदर्शन विधि, व्याख्यान विधि, छलफल विधि, प्रश्न उत्तर विधि। यसको सही उत्तर ग छलफल विधि। 82, तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? प्रदर्शन विधि, प्रयोगात्मक विधि, छलफल विधि, समस्या समाधान विधि। यसको सही उत्तर क प्रदर्शन विधि। 83, लघु परियोजना विधि कहिलेदेखि सुरु भएको मानिन्छ? सन् 1917, सन् 1918, सन् 1919, सन् 1920। यसको सही उत्तर ख सन् 1918। 84, कुन समस्या वा विषयवस्तुहरूको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधि केलाई भनिन्छ? परियोजना, सर्वेक्षण, अन्वेषण, क्षेत्र भ्रमण। यसको सही उत्तर ख सर्वेक्षण। 85, तलका मध्ये कुन सर्वेक्षण विधिको प्रक्रियागत चरण होइन? नमुना योजना, कार्यतालिकाको निर्माण, परीक्षण, तथ्याङ्क सङ्कलन, विश्लेषण र व्याख्या। यसको सही उत्तर घ परीक्षण। 86, तलका मध्ये कुन विधि प्रयोग गर्दा ध्यान दिन सकिएन भने शिक्षण कार्य विषयवस्तु बाहिर जान सक्छ? प्रश्न उत्तर, प्रवचन, छलफल, प्रदर्शन। यसको सही उत्तर ग छलफल। 87, कुन शिक्षण विधि सानो सानो एकाइ गहन अध्ययनमा आधारित हुन्छ? सर्वेक्षण, परियोजना, घटना अध्ययन, प्रदर्शन। यसको सही उत्तर ग घटना अध्ययन। 88, तलका मध्ये सबैभन्दा खर्चिलो विधि कुन हो? प्रवचन, प्रयोगात्मक, छलफल, प्रदर्शन। यसको सही उत्तर ख प्रयोगात्मक। 89, तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय रहन्छ? प्रश्नोत्तर, परियोजना, छलफल, प्रदर्शन। यसको सही उत्तर घ प्रदर्शन। 90, समस्या समाधान विधि कसले विकास गरेको मानिन्छ? Paulo Freire, Rousseau, John Dewey, अरस्तु। यसको सही उत्तर ग जोन डिवे। 91, तलका भनाइमध्ये कुन उपयुक्त छैन? प्रवचन विधि कम समय लाग्ने विधि हो। प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो। प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो। प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो। यसको सही उत्तर ख प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो। 92। छलफल विधिका विभिन्न तरिकामा तलको कुन पर्दैन? समूहमा छलफल, गोलमेज सम्मेलन, गोष्ठी सेमिनार, प्रवचन परियोजना। यसको सही उत्तर घ, प्रवचन परियोजना। 93। कार्य गर्दा तलका मध्ये कुन प्रक्रियामा ध्यान दिनुपर्छ? सामग्रीको पर्याप्तता, प्रशोधन, उपलब्धि प्राप्त, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 94। परियोजना कार्यको विशेषता कुन होइन? परियोजना कार्य सामूहिक हुने र कमी कमजोरी र प्राप्तिका लागि समूह नै जिम्मेवार हुने। परियोजना कार्य निश्चित समयमा आबद्ध नभई निरन्तर प्रक्रिया हो। यसको उद्देश्य विशिष्ट र प्राप्त गर्न सकिने हुनुपर्छ। यसमा सामग्री सङ्कलन, प्रशोधन र उपलब्धि बीचमा गहिरो समायोजन हुनुपर्छ। यसको सही उत्तर ख, परियोजना कार्य निश्चित समयमा आबद्ध नभई निरन्तर प्रक्रिया हो। 95। परियोजना कार्यको महत्त्व कुन हो? विद्यार्थीमा खोजी गर्ने, चिन्तन गर्ने सिप क्षमता बढ्ने, योजनाबद्ध काम गर्ने बानी बसाल्नुका साथै अनुभवलाई खार्ने र समृद्ध बनाउने क्षमता बढ्ने, सिकाइलाई व्यावहारिक बनाउने र खोजमूलक कार्यमा उत्प्रेरित गर्ने, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 96। परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? कक्षा कोठा वा कार्यस्थलमा उपयुक्त वातावरण सिर्जना गर्ने र कार्यलाई रुचिपूर्ण बनाउने, शीर्षक चयन र परियोजनाको सामान्य ढाँचा निर्माण गर्ने, परियोजना कार्यमा आवश्यक सहजीकरण गर्ने, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 97। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन? समय, विद्यार्थीको पूर्वज्ञान, साधनको प्रकार, सम्बन्धित पाठ र विषयवस्तु। यसको सही उत्तर ग, साधनको प्रकार। 98। शिक्षण सिकाइसँग सम्बन्धित आधुनिक मान्यतामा तलको कुन पर्दैन? सिकाइ एकाग्री प्रक्रिया होइन। अरूसँग सहयोगको वातावरणमा बसेर सिकाइमा संलग्न हुँदा सिकारुले प्रेरणा र सहयोग प्राप्त गर्दछ। सिकाइ र चिन्तनका शैली वा रणनीतिहरू विषयवस्तु केन्द्रित हुन्छन्, तसर्थ शिक्षण सिकाइ विशिष्टीकृत हुनुपर्छ। शिक्षकको प्राथमिक दायित्व आफूसँग भएको ज्ञान विद्यार्थीहरूमा सङ्क्रान्त गर्नु हो। सिकाइ सिकारुद्वारा गरिने सक्रिय मानसिक रचनाको एक प्रक्रिया हो। सिकाइ क्रिया विद्यार्थी स्वयंले गर्नुपर्छ। यसको सही उत्तर ग, शिक्षकको प्राथमिक दायित्व आफूसँग भएको ज्ञान विद्यार्थीमा सङ्क्रान्त गर्नु हो। 99। शैक्षिक प्रविधिका प्रकारमा तलको कुन पर्दैन? व्यावहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि, शैक्षणिक प्रविधि। यसको सही उत्तर ख, सिकाइ प्रविधि। 100। विद्यार्थी केन्द्रित शिक्षण प्रविधिमा तलको कुन पर्दैन? समस्या समाधान विधि, खोज विधि, छलफल विधि, आगमन र निगमन विधि। यसको सही उत्तर घ, आगमन र निगमन विधि। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउँछ।